खरो प्रश्नको साथमा HP Racer 4, engine चल्छ स्मुथ।
प्लम्बर पाइप्स, नेपालको सर्वोत्कृष्ट hot and cold water plumbing system.
नमस्कार, खरो प्रश्नमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। अहिले 2/3 बहुमत प्राप्त सरकार छ। नेपाल कम्युनिस्ट पार्टी सत्तारूढ दल हो र त्यसको अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ, अर्को अध्यक्षले पार्टी सञ्चालन गरिरहनु भएको छ र त्यो 2/3 प्राप्त सरकारले काम गरेको वर्ष दिन नागिसकेको छ, तर सरकारले राम्रो काम गर्न सकेन, सुशासन पनि दिन सकेन, भ्रष्टाचार पनि नियन्त्रण गर्न सकेन, शान्ति सुरक्षा पनि बहाल गर्न सकेन भनेर प्रश्नहरू नेकपा भित्रैबाट पनि आएका छन्, नेकपाभन्दा बाहिरबाट पनि आएका छन्। तर यो प्रश्नहरू आइरहँदाखेरि यो प्रश्नको पेरिफेरीले सरकारमाथि त्यति हदसम्म मात्रै प्रश्न उठाएको छ कि सरकार सुध्रियोस् भनेर। तर अहिले वर्ष दिन नागिसकेपछि त्यति कुरामा मात्रै छैन, सरकारकै विकल्पको बारेमा र सरकारलाई हटाउनु पर्छ कि क्या हो, यसले त काम गरेन कि क्या हो भनेर त्यो स्तरमा पनि प्रश्न गर्न थालिएको छ। एउटा राष्ट्रिय अखण्डता रक्षा एवं भ्रष्टाचार अन्त्यको लागि नागरिक आन्दोलन घोषणा सभा भनेर गरिँदैछ र त्यो अभियन्ताहरूले चाहिँ सरकारमाथि प्रश्न मात्रै गरेका छैनन्, सरकारकै विकल्पको बारेमा पनि सोच्न थालेका छन्। आजको अङ्कमा हामी यति महत्त्वपूर्ण सरकार, यति बलशाली सरकार, यति स्थायी भनेर हामीले सोचेको, कल्पना गरेको र संविधानले पनि भनेको सरकारको विकल्पमा जानु भनेको के अब हामी फेरि अस्थिरतातर्फ जानु खोजेको हो? अझ हामी मूलत यसबारेमा बढ्ता केन्द्रित भएर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि यही अभियानमा संलग्न रहनुभएका एकजना त्यस्ता अभियन्ता प्राध्यापक डा.सुरेन्द्र भण्डारी हामीसँग हुनुहुन्छ। डाक्टर साहब, तपाईँलाई स्वागत छ।
नमस्कार प्रकाश सर, धन्यवाद।
अघिल्लो पटक हामीले कुराकानी गरेका थियौँ, बडा त्यो कुराकानी रुचि नै भएको थियो, तर त्योभन्दा यसपटक चाहिँ तपाईँको कुराकानी, तपाईँसँग कुरा गर्ने विषय चाहिँ फरक प्रकृतिको पाइराखेको छु।
हजुर
मैले कुराकानी पनि फरक गर्न खोजिराखेको छु।
हजुर
तपाईँहरूले त्यो अभियान चलाउँदै हुनुहुँदो रहेछ। त्यो अभियान चलाउँदै जाँदाखेरि 3 नम्बर बुँदामा चाहिँ तपाईँले यो विखण्डनकारीको मतियार ओली सरकार राजीनामा दिए भनेर लेख्नु भएको रहेछ। यो तपाईँहरूको अभियानको पत्र मैले हात पारेको छु।
हजुर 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 हजुर
यो विखण्डनकारीको मतियार ओली सरकार राजीनामा दिए।
हजुर,
अब तपाईँ त चाहिँ वकिल पनि मानिस, यो शब्द त जानी बुझिकन लेख्नु भयो होला, यो भने के हो यो?
राइट राइट, हो हो, एकदम राम्रो प्रश्न गरिदिनु भयो। सीके राउत अहिले लोकतान्त्रिक मूलधारमा आउने बारेमा केही समय अगाडि सरकार र सीके राउतको बिचमा समझदारी भयो, 11 बुँदे सहमति भयो। त्यो 11 बुँदे सहमतिलाई मुलुकका हामी धेरै नागरिकहरूले सरकारले गरेको एउटा राम्रो काम भनेर भन्ने अवस्था होस् भन्ने चाह्यौँ।
अहिले राम्रो होस् भन्ने, राम्रो भयो भन्ने ठानिराख्नु भएको छैन।
जब हामीले 11 बुँदेलाई पढ्यौँ र सीके राउतले राष्ट्रिय सभागृहमा बोल्नुभयो, त्यस पछाडि उहाँले फेसबुक र ट्विटमा जे कुरा लेख्नुभयो र फेरि जनकपुरमा गएर जे कुरा बोल्नुभयो, ती कुराले के देखायो भने सीके राउत निष्ठापूर्वक राष्ट्रको राजनैतिक मूलधारमा आउनुभएको होइन रहेछ। उहाँले 11 बुँदेमा पनि मैले विखण्डनकारी गतिविधि छोडेँ, विखण्डनकारी गतिविधि मुलुकको लागि अहितकारी हुँदो रहेछ भन्ने कुरा मैले बुझेँ र मैले यो यो कारणले गर्दाखेरि विखण्डनकारी गतिविधि छोडेर स्वतन्त्र मधेस गठबन्धनका नामबाट मैले जुन विखण्डनकारी गतिविधि सञ्चालन गरेको थिएँ त्यो स्वतन्त्र मधेस गठबन्धन पनि मैले आजका दिनबाट विघटन गरेँ र मेरा सम्पूर्ण मित्र साथी सदस्यहरूलाई विखण्डनकारी गतिविधि छोड्नका लागि म आह्वान गर्दछु र त्यसको विश्वास म सरकार र सम्पूर्ण नेपाली नागरिकहरूलाई दिलाउँछु भनेर सीके राउतले भनेका भए सीके राउतको सबभन्दा ठुलो फ्यान प्रशंसक म हुन सक्थेँ। तर सरकारले त्यो गरेन। त्यो नगर्नासाथ मुलुकमा एउटा ठुलो जुन जनउत्साह आउला भनेको त्यो चाहिँ निराशा, सरकारप्रतिको अविश्वास र सरकारप्रतिको रोषमा बदलियो।
त्यो 11 बुँदे सम्झौतामा चाहिँ उनले त्यो हिजोको गतिविधि त्यागेको कुरा कहीँ पनि तपाईँ भेटाउनु भएको छैन, त्यसको प्रतिबिम्ब त्यहाँ अक्षरमा कहीँ पनि अङ्कित भएको छैन।
छैन। बरु अझ म प्रकाश सरलाई भनौँ कि त्यहाँ तीन चारवटा शब्दहरू ज्यादै महत्त्वपूर्ण रूपमा राखिएको छ। एउटा, उहाँले नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता स्वीकार्नु भएको छ। उहाँको मुभमेन्टले के भन्यो, मधेस नेपालभन्दा फरक हो भनेर भनिरहेको। नेपालको सार्वभौम सत्ता र अखण्डता स्वीकार्नु राम्रो कुरा हो, तर मैले विखण्डनकारी गतिविधि छोडेँ भनेपछि स्वीकार्दा चाहिँ के हुन्थ्यो नि, मधेस उहाँले छुट्टै मागिरहनु भएको छैन है भन्ने बुझिन्थ्यो। मधेसमा छुट्टै मागिरहने नेपालको स्वीकार्ने भनेको त्यहाँ आफैमा एउटा कन्ट्राडिक्सन छ, नम्बर वान, एक नम्बर बुँदामै। दुई नम्बर बुँदामा
तर त्यो एक नम्बर बुँदामै भौगोलिक अखण्डता भनेर भनिएको छ, स्वीकार गरिएको छ भनेदेखि अब त्यो व्यक्ति फेरि यो भूखण्ड नै टुक्र्याउँछु भनेर त हिँड्दैन नि डाक्टर साहब।
हो, किनभने उहाँले मधेस नेपालभित्र पर्दैन भनिरहनु भएको छ नि,
तर नेपाल त मधेसभित्रै छ, मधेस नेपालभित्रै छ।
हो भित्रै छ, त्यो चाहिँ हाम्रो व्याख्या भयो। उहाँले त्यही कुरो नमानेर विखण्डनकारी गतिविधि गर्नुभयो, तर उहाँले के भन्नु पर्थ्यो भने मैले विखण्डनकारी गतिविधि त्यागेँ भनेर भनेको भए एक नम्बर बुँदा पर्फेक्ट, हजुर
त्यो 11 बुँदामा एउटा बुँदा चाहिँ मैले विखण्डनकारी मुद्दा त्यागेँ, हिजोका गतिविधि अब गर्ने छैन भनेर कबुलियत गर्नु पर्थ्यो।
त्यागेँ छैन, हो त्यो भनेको भए एक नम्बर बुँदा पर्फेक्ट। त्यो नभनेको कारणले एक नम्बर बुँदामै समस्या छ।
तर त्यो एक नम्बर बुँदामा समस्या छ भनेदेखि पनि तपाईँलाई मेरो मूल प्रश्न चाहिँ विखण्डनकारीको मतियार ओली सरकार भन्नुभएको छ, भनेको सरकार त विखण्डन गर्नेको मतियार भयो।
हो, किन भयो भने
त्यो भनेको तपाईँले सीके राउतकै पछि लागि सरकार भने कि अरू केही हो यसको अर्थ?
हो सीके राउतकै पछि लाग्यो सरकार भन्ने। किन भन्यो भने जसले विखण्डनकारी गतिविधि छोडेको छैन, जसले जनअभिमत भन्ने शब्दलाई मधेसमा अब जनमत सङ्ग्रह सरकारले स्वीकार गर्यो भनेर प्रचार गरिराखेको छ, जनकपुरमा जानासाथ मधेसको स्वाधीनताको बारेमा उहाँले बोल्नु भएको छ र त्यो स्वाधीनताका लागि उहाँले जुन एउटा रोडम्याप दिनुभएको छ त्यो रोडम्यापमध्ये उहाँको अर्को एउटा रोडम्याप के हो भने जनमत सङ्ग्रह हो।
तर त्यो जनमत सङ्ग्रह चाहिँ हुँदैन। जनमत सङ्ग्रह लोकतान्त्रिक विधि हो, तर राष्ट्रियताको सन्दर्भमा, अखण्डताको सवालमा, सार्वभौमिकताको सन्दर्भमा चाहिँ जनमत सङ्ग्रह हुँदैन भनेर त प्रधानमन्त्रीले धेरै पटक प्रश्न पारिसक्नुभयो नि।
हो सवालमा उहाँले प्रश्न पार्नुभयो, तर उहाँले यो प्रश्न पारेको कुरा कति बेर सान्दर्भिक हुन्छ भने उहाँले सीके राउतलाई, किन सरकारको अबको दायित्व के हो भने सीके राउतलाई मैले विखण्डनकारी गतिविधि छोडेँ भन्न लगाउनु पर्यो एक। दोस्रो, जनअभिमत भन्ने शब्दको अर्थ मुलुकको राष्ट्रियताको बारेमा, भूगोलको बारेमा, भौगोलिक अखण्डताको बारेमा जनमत सङ्ग्रह भनिएको होइन भन्नु पर्यो। दोस्रो, त्यो क्लियर गर्नु पर्यो। तेस्रो, त्यहाँनिर आत्मनिर्णयको अधिकार, स्वाधीनताका कुरा राखिएका छन्। यी कुराहरू जरुरी नै छैनन्। जब विखण्डनकारी गतिविधि छोडिएको हो भने यस्ता शब्दहरू राख्न जरुरी छैन। त्यसैले मैले किन मतियार भने भने हामी
तर यो शब्दको बारेमा त हाम्रो प्रधानमन्त्री, हाम्रो सरकार भलिभाँति जान्दछ नि। स्वायत्तता भने के हो, आत्मनिर्णय भनेको के हो, जनमत भनेको के हो भन्ने कुरा उसलाई त राम्रै थाहा छ नि त।
जान्दछ के हो। हो,
तर तपाईँहरू जस्तो प्राध्यापकहरूले अविश्वास किन गरे सरकारलाई?
हामीले किन अविश्वास गऱ्यौँ भने सीके राउतले जनमत सङ्ग्रहको कुरा नगरेको भए हामी अविश्वास गर्दैनथ्यौँ। सीके राउतले मैले विखण्डनकारी गतिविधि छोडेँ भनेर भनेको भए हामी अविश्वास गर्दैनथ्यौँ। तर त्यसको लागि
यो जनमत सङ्ग्रह नि यो जनमत सङ्ग्रह त सीके राउतले मात्रै भनिराखेका छैन नि, होइन?
प्रधानमन्त्री आफैले पनि के भन्नुभयो भने
कमल थापाजीले पनि त जनमत सङ्ग्रह गरौँ भनिराख्नु भएको छ नि।
हजुर, अनि जनमत सङ्ग्रह राज्यका मुलुकका राजनैतिक लगायत विभिन्न आर्थिक सामाजिक विभिन्न विषयमा गर्न सकिन्छ, तर राष्ट्रियता भूगोलको बारेमा जनमत सङ्ग्रह गर्न सकिँदैन, राष्ट्र टुक्र्याउने बारेमा जनमत सङ्ग्रह गर्न सकिँदैन।
जनमत सङ्ग्रहको सन्दर्भमा चाहिँ राष्ट्र टुक्राउने गरी जनमत सङ्ग्रह गर्न लागि छैन, यो भ्रम नरहोस् भनेर त सरकारले भने भनेछ।
यदि त्यो सरकारले भनेको कुरा साँचो हो भने सीके राउतबाट प्रुभ के गराउनु पर्यो भने, भन्न लगाउनु पर्यो भने मैले विखण्डनकारी गतिविधि छोडेँ, यो स्वतन्त्र मधेस गठबन्धन भन्ने यो हामीले यसलाई चाहिँ डिजल्भ गऱ्यौँ र मेरा सम्पूर्ण सदस्य र कार्यकर्ताहरूले विखण्डनकारी गतिविधि छोडे, अब हामी राजनीतिक मूलधारमा आउँछौँ भनेर त्यो उहाँले भनाउनु भयो भने यो यसमा प्रब्लम छैन भन्नु पर्यो, बोल्नु पर्यो।
सीके राउतले यो कुरा बोल्नु पर्यो।
त्यो गराउने दायित्व अब सरकारको, किन सरकारले लिएर आयो नि त मेन स्ट्रिममा।
तर यहाँनिर डाक्टर साहब कस्तो हुन्छ भने जस्तो माओवादीसँग तपाईँको 62 सालमा सहमति भइसकेपछि शान्ति प्रक्रियामा त्यो मार्गमा पुरै आउनको लागि त वर्षौँ पो लागेको थियो त।
हजुर,
अपहरण पनि भइ नै राखेका थिए, हत्या पनि भइ नै राखेका थिए, चन्दा सङ्कलन पनि भइ नै राखेका थिए। यो त अलिकति लामो प्रोसेस हो नि त, अलिक समय लाग्छ नि यस्ता कुराहरूमा त।
होइन, प्रक्रिया लाग्छ। उहाँलाई राजनीतिक मूलधारमा आउनको लागि, पोलिटिकल पार्टी गठन गर्नका लागि टाइम लाग्छ, तर विखण्डनकारी गतिविधि छोड्नका लागि टाइम लाग्दैन। त्यो छोडेपछि मात्रै यो एग्रिमेन्ट हुने हो। उहाँ राजनीतिक मूलधारमा आउनु भनेको नि विखण्डनकारी गतिविधि छोड्नु हो, त्यो निष्ठा नै यहाँनिर भएन। त्यसले गर्दाखेरि सरकारले अहिले सीके राउतको जुन रोडम्याप छ त्यो रोडम्यापलाई सघायो, त्यही भएकोले हामीले मतियार बन्यौँ। अब म अर्को एउटा कुरा यहाँलाई
यो सीके राउतको रोड म्यापलाई सघायो भनेको करकापले सघाएको होला कि सहज रूपमा
पोलिटिकल ग्याम्बलिङ हो। किनभने खड्गप्रसाद ओली या उहाँको सरकारको मधेसमा या तराई, जुनसुकै शब्द कुन शब्द हो होइन, कसैले मधेस भन्छन् कसैले तराई भन्छन्, what ever, त्यहाँनिर उहाँको राजनीतिक जुन पकड छ त्यो कमजोर छ। त्यो राजनीतिक पकड दह्रो बनाउनको लागि उहाँले सीके राउतलाई एउटा मिन्सको रूपमा, हतियारको रूपमा प्रयोग गर्ने उहाँको अभिष्टा हो। सीके राउतको अभिष्टा के हो भने यही सिस्टमभित्र खेलवाड गरेर आफ्ना एजेन्डाहरू स्थापित गर्ने उहाँको दुस्साहस हो। त्यसले यो दुस्साहसलाई जसरी उहाँले सपोर्ट गर्नु भइरहेछ अहिले, त्यो चाहिँ त्यो कारणले गर्दा उहाँलाई मतियार बन्नेको। म अर्को एउटा कुरा प्रश्न पारौँ। अहिले हामी केही समय अगाडि हामीले नेपालका लागि नेपाली अभियान भनेर सुरु गऱ्यौँ। त्यसले राष्ट्रियताको विषयमा, भ्रष्टाचारको विरुद्धमा हामीले त्यो अभियान सुरु गऱ्यौँ। तर अब हामी चैत 8 गतेदेखि, यही शुक्रबार चैत 8 गतेदेखि बसन्तपुरमा हामी बेला भएर अब अभियान होइन कि आन्दोलन, त्यो अभियानलाई अब हामी आन्दोलनमा रूपान्तरण गर्दैछौँ। आन्दोलन किन हामीले भनिरहेका छौँ भने आन्दोलनमा रूपान्तरण हुन्छ।
अभियान अब आन्दोलनमा के गर्ने त्यसले?
हिजोसम्म हामी अभियानमा रह्यौँ। अभियानमा रहनु भनेको के हो भने सरकारसँग माग गर्नु, तिमी यसो गर, तिमीले यसो गरिदेऊ, तिमी करेक्टेड हौ, तिमीलाई सुधार गर्नको लागि हामी सहयोग गर्छौँ भन्ने अभियान हो। अभियानले सरकारलाई च्यालेन्ज गर्दैन, अभियानले सरकारलाई सहयोग गर्छ, सरकारका कमी कमजोरी औँल्याउँछ तर सहयोग गर्छ। अब हामीले आन्दोलन गर्नु भनेको के हो भने सरकारलाई अन्तिम मौका दिने र त्यो मौका पनि सरकारले पुरा गरेन भने सरकारलाई नै हटाउने, हटाउने हो, सडकबाट हटाउने।
सरकारलाई नै सडकबाटै कसरी कसरी?
किन, कसरी हटाउने भने हामी यो सरकारलाई दुईटा मौका दिन्छौँ। एउटा मौका, यो मुलुकको भ्रष्टाचारको सबभन्दा ठुलो स्रोत भनेको चुनाव निर्वाचन। निर्वाचनमा पैसा अथाह खर्च गरिन्छ, जसरी पनि निर्वाचन जित्नुपर्ने, गुन्डा लगाउनु पर्ने, छलकपट गरिनुपर्ने र निर्वाचन जितेर आइसके पछाडि जो जोबाट पैसा लिएको छ तिनीहरूलाई पनि व्यथिति गर्न छुट हुने र आफूले पनि फेरि लुट्ने। यो काम सरकारले रोक्नु पर्यो, किनकि यो दुई तिहाईको सरकार हो। यो दुई तिहाईको सरकारले निर्वाचन सुधार गर्न सक्छ। अबको निर्वाचनमा पैसा खर्च नहुने, भोट नकिनिने, किनकि लोकतन्त्रमा भोट किनिन्छ भने चाहिँ त्यो लोकतन्त्रै हुँदैन, त्यो डेमोक्रेसी नै हुँदैन। अहिले हामीले देखिरहेको यो डेमोक्रेसी होइन, यो नाम मात्रको डेमोक्रेसी हो, यो त लुटतन्त्र हो।
के हो यो?
भोट किन्ने पनि डेमोक्रेसी हुन्छ र मतै किनेर सत्तामा जाने जुन खेल खेलिन्छ त्यो त डेमोक्रेसीलाई स्पोइल गरियो, बिगारियो।
प्रत्यक्ष रूपमा त मत कहाँ किनिदिएको छ र? मत किन्न पनि पाइँदैन नि त्यसरी।
मत प्रत्यक्ष रूपमा किन्ने, अब कानुनी भाषामा यहाँले भनेको कुरा ठिक हो, तर जुन रूपमा पैसा खर्च गरिएको छ, मान्छेलाई जसरी इन्फ्लुएन्स गरिएको छ, पैसा बाँडिएको छ।
तर तपाईँहरूले खोजेको, फेरि तपाईँहरूले खोजेको एसुरेन्स पनि त कानुनी रूपमै हो नि डाक्टर साहब। कानुनले के भन्यो, निर्वाचन कानुनले भने एउटा प्रत्यक्ष उम्मेदवारले 25 लाखभन्दा बढी खर्च गर्न पाइने छैन भनेर भन्यो।
राइट राइट
अब 25 लाखभन्दा बढी खर्च गर्न पाइने भनेको छैन भनेको छ, उम्मेदवारहरूले 25 लाखभन्दा तलै हाम्रो खर्च भएको छ भनेर विवरण बुझाएका छन्।
राइट हो, यो झुट जुन छ, यो झुटलाई राज्यले लेजिटिमाइज गर्यो, वैधानिकता दियो।
कहाँनिर खरिद बिक्री भयो?
कुनै पनि क्यान्डिडेटले 25 लाख, अहिले गाविसको वडाध्यक्षका लागि मान्छेले 25 लाखभन्दा बेसी खर्च गरेका छन्। यो पार्लियामेन्टको चुनावमा 25 लाख त कहीँ कतै हुँदै भएन। यो नै 25 लाख मात्रै हामीले खर्च गऱ्यौँ, हाम्रो खर्च 25 लाखभित्र भयो भन्नु नै एउटा झुट हो। राज्यले यो झुटलाई वैधानिकता दियो।
अब तपाईँहरूले सरकारलाई जुन भन्दै हुनुहुन्छ कानुनमा तिमीले सुधार गर भनेर होइन, उसले सुधार गरेर के गर्ने, अब 10 लाख मात्रै खर्च गर्न पाइन्छ है भन्ने।
हजुर, होइन, अब भन्ने के हो भन्दाखेरि दुईवटा कुरा। पहिलो कुरा, मुलुक बाहिर बसेका कम्तीमा पनि 50 लाख नेपालीहरू छन् जो मतदान दिन योग्य छन्, नेपाली नागरिक हुन्। ती नेपाली नागरिकहरूले मतदान नदिकन हाम्रो डेमोक्रेसी बलियो हुँदैन, किनकि ती नागरिकहरूले भ्रष्टाचार र भ्रष्टाचारीलाई मत दिँदैनन्, उनीहरू भ्रष्टाचारको विरुद्धमा उभिन्छन्। त्यसैले ती नागरिकहरूले पनि मत दिने अवस्था यो सरकारले सिर्जना गर्नुपर्छ, नम्बर 1। त्यो किन पनि गर्नुपर्छ भने अदालतले पनि विदेशमा बस्ने नेपाली नागरिकहरूले निर्वाचनमा मत दिन पाउने व्यवस्था गर भनेर निर्णय गरिसकेको छ।
यति विदेशमा बसेका नागरिकहरूलाई पनि मतदान दिने अवसरको लागि वातावरण बनाइयोस् भन्नको लागि तपाईँले सरकारमाथि प्रहार गर्नुभएको।
हो, किनकि त्यो यति
यसको लागि त यति धेरै भनिराख्नु पर्दैन रहेछ। यो विदेशमा रहेका नेपालीलाई पनि मत दिने व्यवस्था गर्नुहोस् है भन्नको लागि त यो सरकार तिमी राजीनामा देऊ, होइन भने तिमीलाई हटाइदिन्छौँ हामी सडकबाटै भनिराख्नु पर्दैन, यति उत्तेजक कुरा भन्नुपर्छ
त्यो नपर्नु पर्ने हो, नपर्नु पर्ने, हामी पनि त्यही अपेक्षा गर्छौँ। हामी अहिले के
भनेको मूल माग चाहिँ कुरोको चुरो भन्छ नि, कुरोको चुरो चाहिँ विदेशमा रहेका नेपालीले पनि मतदान गर्न पाउनु पर्यो भन्ने नै हो।
अनि त्यो एउटा पार्ट, एउटा हाम्रो पार्ट इलेक्सन रिफर्म हैन, निर्वाचन सुधार। निर्वाचन सुधारका दुईटा पक्ष, एउटा विदेशमा बसेका नेपालीले मतदान दिन पाउनु पर्यो, अर्को मुलुकभित्र जुन इलेक्सन जसरी हुन्छ पैसा, गुन्डा, छलकपट, त्यसलाई नियन्त्रण गर्नु पर्यो। कसरी भन्ने प्रश्नमा हामी छलफल गरौँला। यो हामी अहिले पनि के विश्वास गर्छौँ भने यही सरकारले गर्न सक्छ,
तर मलाई यो बढी अलि बढी आदर्श कल्पना गर्नुभयो कि जस्तो लागिरहेको छ। हाम्रै छिमेकमा यही भारतमा चुनाव अब त भइरहेका छन्, 2-3 महिनामा त्यहाँ चुनाव हुन्छ।
होइन? हजुर हजुर हो,
तपाईँ हामीले नै हेर्ने हो भने त्यहाँ पैसा खर्च हुँदैन, गुन्डा प्रयोग हुँदैन, हङ्गामा हुँदैन।
राइट।
हिजोदेखि नरेन्द्र मोदी आफै चौकीदार नरेन्द्र मोदी भनेर लेख्न थाले, यस्ता स्टन्टहरू हुँदैनन्।
अब हामीले नराम्रा कुराको इक्जाम्पल दृष्टान्त लिने होइन, हामीले नर्डिक कन्ट्रिजलाई हेरौँ न, त्यहाँ त पैसामा त चुनाव हुँदैन, पैसामा खरिद त गरिँदैन। इभन हामीले अरू देशहरू इजरायललाई नै हेरौँ, इजरायलमा पनि मैले पैसा खर्च गरेर इलेक्सन भएको देखाएको छैन। यस्ता धेरै देशहरू छन्। मैले भन्न खोजेको दृष्टान्त नराम्रो होइन, राम्रो दृष्टान्त लिनु पर्यो।
नै तपाईँले होइन, नै तपाईँले भनेको चुनावमा पैसा कम खर्च होस्, पैसाको चलखेल नहोस् भन्ने कुरा त्यो तपाईँको मूल सिद्धान्तसँग म सहमत।
तर हजुरले भनेको कुरा
तर यसको व्यवहारिक पक्ष हेर्ने हो भने त पैसै खर्च नभइकन चुनाव त के हुन्थ्यो र?
हजुर हो, त्यो कसरी हुन्छ भने म पहिला समस्या राख्छु अनि समाधान कसरी म त्यसमा आउँछु। हामीले जुन कुरो उठायौँ कि इलेक्सन रिफर्म, त्यो दुईवटा पार्ट मैले भने, एउटा विदेशमा बसेका 50 लाखभन्दा बेसी नेपाली नागरिकले मतदान दिने व्यवस्था हुनु पर्यो, दोस्रो इलेक्सनमा पैसा, गुन्डा र छलकपट हुनु भएन। हाम्रो इलेक्सन रिफर्मको एउटा एजेन्डा, यो एजेन्डा यही सरकारले नै पुरा गर्यो, we are happy. तर यो सरकारले पुरा गरेन भने आउँदो इलेक्सनभन्दा अगाडि इन्ट्रिम गभर्मेन्ट बन्नुपर्छ र त्यो इन्ट्रिम गभर्मेन्टले इलेक्सन रिफर्म गर्छ अनि इलेक्सनमा जानुपर्छ, नत्र भने स्टेट क्याप्चर हुन्छ। एउटा मलाई दोस्रो कुरा राख्न दिउँ यहाँले। हाम्रो दोस्रो भनाइ के हो भने अहिले मुलुकलाई सिद्ध्याएको कुरा चाहिँ करप्सन, भ्रष्टाचारले हो। भ्रष्टाचार सिंहदरबार गाउँ गाउँमा पुग्यो भन्नुको अर्थ के हो भने सिंहदरबारमा हुने भ्रष्टाचार पनि आज गाउँ गाउँमा पुग्यो। भ्रष्टाचार व्यापक भयो। इभन नागरिकता लिन पनि पैसा नखुवाइकन नागरिकता नपाउने अवस्था मुलुकमा सिर्जना भयो। मालपोत तिर्न जाँदाखेरि छिटो गरिदियो भनेर पैसा तिर्नुपर्ने व्याप्त भयो, होइन?
भ्रष्टाचार व्याप्त भयो होइन,
अब यसको कुनै उदाहरण दिइरहनै पर्दैन, हामी सबैले भोगेका छौँ,
परेन है। म चाहिँ त्यो तपाईँलाई अन्तरिम सरकारवालामा कुरा आएँ। यो अन्तरिम सरकार चाहिँ त्यसले मात्रै चुनाव गराओस् भन्ने तपाईँहरूको मूल भनाइ।
हो होइन? यदि यो सरकारले
यदि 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 यसले इलेक्सन त्यो चुनावको प्रणाली, चुनावको निर्वाचन कानुन भनौँ, त्यो चाहिँ संशोधन गर्यो, तपाईँले भने जस्तो मिलायो भनेदेखि चाहिँ यही सरकारले 5 वर्ष चलाउने, यसले चुनाव पनि गराउने।
हजुर हजुर ठिक छ, त्यसमा फाइन, त्यो जसले गरे पनि हुन्छ, यही सरकारले गर्यो भने अझै राम्रो, तर यो सरकारले गर्नु पर्यो।
तर
र मैले अर्को दोस्रो के भने जुन भ्रष्टाचारको कुरा म गरिरहेको थिएँ,
यदि गरेन भनेदेखि चाहिँ तपाईँले अन्तरिम सरकारको परिकल्पना जुन गर्नु नि, त्यो म अन्तरिम सरकार भने चाहिँ के त्यो दलले नेतृत्व गर्ने कि हिजो चाहिँ खिलराज रेग्मीले नेतृत्व गर्नुभएको थियो नि अन्तरिम सरकार, त्यस्तो टाइपको कुन चाहिँ?
म त्यसमा आउँछु। हजुर हजुर, म त्यसमा आउँछु। दोस्रो हामीले हाम्रो एजेन्डा के हो भने भ्रष्टाचार। यदि उहाँहरूलाई पनि यो मौका हो कि हामी क्लिन छौँ, हामीले भ्रष्टाचार गरेका छैनौँ, हामीसँग भ्रष्टाचारको जिरो टलरेन्स छ जुन प्रधानमन्त्री भन्नुहुन्छ, त्यो कुरा साँचो हो भन्ने कुरो उहाँलाई प्रमाणित गर्ने एउटा मौका हो। त्यसैले पञ्चायतकालदेखि अहिलेसम्म सत्तामा बस्ने नेताहरूको सम्पत्ति छानबिन गरौँ।
पञ्चायत कालदेखि भनेको 19 सालदेखि नै गर्नु पर्यो।
अहिले जो जो जीवित छन्, हुन त भ्रष्टाचार गरेर कमाएको सम्पत्तिमा त उसको मृत्यु पछाडि पनि कानुन लाग्छ, तर अहिले हामी के भनिरहेको छौँ भने जो जीवित नेताहरू छन् ती नेताहरूको जुन सम्पत्ति छ त्यो सम्पत्तिको बारेमा अब छानबिन गरौँ। त्यो छानबिन गरिसके पछाडि उहाँले कानुनी स्रोतबाट कमाएको रहेछ, उहाँले मेहनत गरेर पेसा गरेर कमाएको रहेछ, त्यो त उहाँलाई नै फाइदा पनि, उहाँ क्लिन हुनुहुन्छ। यदि त्यस्तो होइन भने जोसुकै नेता होस्, त्यो खड्गप्रसाद ओली हुन्, त्यो शेरबहादुर देउबा हुन् या प्रचण्ड हुन्, जोसुकै होस्, कानुनको दायरामा आउनै पर्छ। यदि यो काम यही सरकारले गर्छ, आफ्नो समेत सम्पत्तिको छानबिन गरेर यदि दोषी देखिएमा कारबाहीको लागि तयार हुन्छ भने that's fine. यो गर्दैन भने हामीलाई अन्तरिम सरकार चाहिन्छ, किनकि निर्वाचन डेमोक्रेसीको कोर, डेमोक्रेसी भनेकै निर्वाचन हो। निर्वाचन नै बिथोलिन्छ, निर्वाचन नै पैसामा आधारित हुन्छ, गुन्डामा आधारित हुन्छ, भ्रष्टाचारको स्रोतमा निर्वाचन हुन्छ भने त्यहाँ डेमोक्रेसी टिक्दैन। आज डेमोक्रेसीमाथि सङ्कट छ। त्यसैले हामीले उठाएको कुरा के हो भने यो भ्रष्टाचारीहरूको सम्पत्ति छानबिन गर्ने काम यो सरकारले गर्छ, यही सरकारले गरोस्, गर्न सक्दैन भने हामीलाई अन्तरिम सरकार चाहिन्छ।
चाहिन्छ।
हामीलाई दुईटा एजेन्डाको लागि अन्तरिम सरकार चाहियो।
एउटा निर्वाचन कानुनको लागि चाहियो, अर्को चाहिँ
निर्वाचन सुधार, कानुन मात्रै, निर्वाचन सुधार होल सिस्टम, कानुन लगायत यसको होल अपरेसनल मेकानिजम सुधार गर्नु पर्यो,
एउटा दोस्रो चाहिँ तपाईँको भ्रष्टाचारको चाहिँ पञ्चायतकालदेखि अहिलेसम्म शासनमा रहेका नेताहरूको सम्पत्ति छानबिन गर्नको लागि चाहियो, दोषीलाई कारवाही गर्नु पनि गर्नु, छानबिन मात्रै गरेर भएन।
राइट गर्नु पर्यो र दोषीलाई कारवाही गर्नु पर्यो। अब यो किन हामीले अन्तरिम सरकार भन्यौँ र त्यो अन्तरिम सरकार कस्तो हुन्छ?
यो यसमा आउनुभन्दा अगाडि यो दुइटै मुद्दा चाहिँ यो यति भन्यो भने चाहिँ पुरा हुँदैन, त्यसपछि अन्तरिम सरकार बन्छ भन्ने आशयले राखे जस्तो पो बुझेँ मैले त।
अघि हजुरले नै भने यति सानो इस्यु यो त पुरा भइहाल्छ भनेर हजुरले नै भने।
कानुनको सन्दर्भमा त मलाई त्यति जटिल लागेको थिएन।
हजुर हजुर,
यो पञ्चायतकालदेखि अहिलेसम्म राजनीति गरिरहेका र शासन सत्ता सम्हालेका मानिसहरूको सम्पत्तिको छानबिन गर्नुपर्छ भने त निकै जटिल मुद्दा हो नि त।
यो त अति अपरिहार्य हो नि। यदि हामी राजनीतिलाई शुद्धिकरण गर्न चाहन्छौँ, डेमोक्रेसीलाई बचाउन चाहन्छौँ, लोकतन्त्रलाई साँच्चै नै बचाउन चाहन्छौँ, यो मुलुक ठिक दिशामा जाओस् भन्ने चाहन्छौँ, यो मुलुकप्रति माया छ, हामी नागरिक हौँ भन्ने चाहन्छौँ र यो ठान्छौँ भने यो त एकदमै जरुरी छ।
यो भ्रष्टाचारले नै यो खतम बनायो भन्ने निष्कर्ष निकालेर तपाईँले यो दुईटा माग राख्नुभयो।
हो, एक्ज्याक्टली।
अनि त्यो तपाईँको अनि त्यो आउँछु म त्यसमा।
हाम्रो तेस्रो पनि माग छ। हजुर,
अनि यो अन्तरिम सरकार चाहिँ कसले चलाउने?
अन्तरिम सरकार कस्तो हुन्छ भने एउटा निष्पक्ष र स्वतन्त्र व्यक्तिहरूको जुन आन्दोलनले लिएर आउँछ, आन्दोलनबाट निष्पक्ष हुन्छ, स्वतन्त्र हुन्छ, त्यसले कुनै राजनीतिक दलको झन्डा बोक्दैन,
निष्पक्ष पनि स्वतन्त्र, विदेशीको बोक्छ।
विदेशीको बोक्दैन। विदेशी त यो अबको हामीले किन नागरिक आन्दोलन भन्यौँ भने अहिलेसम्मका आन्दोलनहरू जनआन्दोलन बनिए, जनताको रूपमा हेरियो, त्यो पावरफुल, त्यो पिपुल चाहिँ इम्पावर छ भन्ने नै ठानिएन, नागरिक नै ठानिएन र त्यहाँ धेरै किसिमले विदेशी तत्त्वहरूका पनि खेलहरू रहे, चलखेलहरू रहे। यो हाम्रो आन्दोलन, अबको आन्दोलन विशुद्ध
यो नागरिक आन्दोलनमा चाहिँ विदेशीको चलखल रहन्छ कि रहँदैन?
हुँदैन, कुनै पनि हुँदैन, कसैको पनि हुँदैन।
कुनै पनि, कसैको पनि। तर यो अन्तरिम सरकारवाला कुरा तपाईँले जो राख्नुभयो नि, यो त दुई तिहाई मत भएको सरकार, स्थायी बलियो सरकार भनेर हामी गर्व गरिरहेको बेलामा अन्तरिम सरकार भन्दाखेरि त विदेशीको चलखेल र इन्ट्रेस्ट त यहीँनिर पस्या जस्तो पो देखियो त।
हजुर, भन्नु एकदमै होइन, किनकि यहाँ विदेशीहरूको कुनै पनि किसिमको हस्तक्षेप पनि हुँदैन, कुनै पनि किसिमको संलग्नता पनि हुँदैन, यो हामीलाई टलरेट हुँदैन। त्यही भएर हामीले नागरिक आन्दोलन भन्यौँ। एक
तर चाहिँ नेपालमा कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार छ, त्यो पनि दुई तिहाई भएको।
राइट,
यो त छिमेकीलाई पनि, अलि परका छिमेकीलाई पनि मन परेको छैन। त्यसैले नेपालमा कम्युनिस्टहरूलाई रहन टिक्न दिँदैनन् भनेर जुन अहिले सत्तारूढ दलका नेताहरू बारम्बार भनिरहनुहुन्छ, ठ्याक्कै मेल खाइन रहेछ।
हजुर। अनि हामीले त के भन्यौँ भने हाम्रो नागरिक आन्दोलनले हामी के भन्छौँ भने यो दुईवटा काम तपाईँ गर्नुहोस् न, हामी तपाईँलाई नै समर्थन गर्छौँ नि, हामीलाई कुनै समस्या छैन।
अहिले चाहिँ तपाईँलाई
तर तपाईँ यदि गर्नुहुन्न भने यी दुईवटा काम नगरेसम्म यो मुलुक अब बन्दैन, यो मुलुकलाई बिगार्ने अधिकार तपाईँसँग छैन। तपाईँ यो दुईवटा काम जबसम्म गर्नुहुन्न तबसम्म तपाईँले राष्ट्र अहितको काम गर्नुहुन्छ, राष्ट्रद्रोहको काम गर्नुहुन्छ, तपाईँलाई सत्तामा बस्ने अधिकार छैन। हिजो राजा पनि त थिए नि, हिजो पञ्चायतकालमा कसले राजाको विरुद्धमा बोल्न सक्थ्यो?
यसको
पञ्चायतको विरुद्धमा कसले बोल्न सक्थ्यो? पञ्चायत जाँदो रहेछ। दुनियाँका शासकहरू हेरौँ न, दुई तिहाई त के पुरै सत्ता कब्जा गरेका शासकहरू पनि त थिए, त्यस्ता पनि जाँदो रहेछन्। किन जान्छन् भने तिन चारवटा कारणले जान्छ। जतिसुकै ठुलो बहुमत होस्, उसले रुल अफ ल मान्दैन, कानुनको शासनलाई मान्दैन, या कानुनको शासनलाई आफूले टेम्पर गर्छ, आफ्नो इच्छा अनुकूल कानुन बनाउन र चलाउन थाल्छ। त्यस्तो अवस्थामा जतिसुकै शक्तिशाली भयो भने त्यो टिक्दैन। एउटा। दोस्रो, जब राज्य संयन्त्रलाई आफ्नो दल या आफ्नो गुट र आफ्नो निजी स्वार्थका लागि प्रयोग गर्छ सत्तामा बस्नेले, तब त्यो जतिसुकै शक्तिशाली भए पनि टिक्दैन। केही दिन त टिक्छ, तर त्यो लामो समय जाँदैन। दोस्रो। तेस्रो, भ्रष्टाचार र राजनीतिको बिचमा आज काहीँ पनि ग्याप देखिएन। सत्तामा बस्नु र राजनीति गर्नु भनेको भ्रष्टाचार भन्ने भयो। त्यसैले भ्रष्टाचार र राजनीति सँगसँगै जानै सक्दैन। तेस्रो, त्यसैले जतिसुकै शक्तिशाली पनि जाँदैन। चौथो, मुलुक, राष्ट्र, राष्ट्रको सम्पन्नता, समृद्धि जे भने पनि त्यो नागरिकको सम्पन्नता र नागरिकको समृद्धि हो। नागरिकलाई मार्जिनलाइज गर्ने, नागरिकलाई पावरलेस बनाउने, नागरिकका अधिकारहरू खोस्ने, नागरिकमाथि ठुलो एउटा दबाब सिर्जना गर्ने र आफू वरिपरिका केही कोटेरीहरू र क्रोनी क्यापिटलिजम, आफ्ना मान्छेहरूलाई सिङ्गो राष्ट्रको मुलुकको स्रोत लगेर दिने र त्यसबाट फाइदा लुट्ने, यस किसिमको काम गरेपछि त्यो कुनै जतिसुकै दुई तिहाईको हुँदैन, 90% 99% सरकार भयो भने त्यो टिक्दैन। त्यसैले यो सरकार सङ्कटमा गइसक्यो, यसको दिनगन्ती सुरु भइसक्यो। कहिले यो ढल्छ त्यति मात्रै हो। यो ढल्ने दिन 1 वर्ष लाग्ला, 2 वर्ष। मैले यहाँको प्रोग्राममा योभन्दा अगाडि 1 महिना भयो, यो सरकारको आयु मैले 2 वर्ष भनेर भनेको छु म्याक्सिमम्। त्यसैले यो जनौबार आज मुलुकमा जुन वितृष्णा छ, जुन मानिसहरूमा असन्तोष छ, इभन कुनै पनि सञ्चार माध्यममा भएका टेलिभिजन इन्टरभ्यू नै हेरौँ, यहाँले नै लिएका कुनै पनि इन्टरभ्यू हेर्दाखेरि मैले सरकारको सपोर्टमा कुनै पनि देख्दिनँ। म चाहन्छु त्यो फेसबुक लगायत, ट्विटर लगायत, सामाजिक सञ्जाल लगायत इन्टरभ्यू सरकारको पक्षमा आउनु पर्यो। सरकारलाई हामीले समर्थन गर्नु पर्यो, तर सरकार त्यो वातावरण नै दिँदैन।
यो चाहिँ त एउटा कुरा भयो डाक्टर साहब, तर चाहिँ यो कानुनको परिमार्जनको सन्दर्भमा त यो त समय क्रममा त परिवर्तन भइरहन्छ नि होइन? जस्तो अर्को चुनावको बखतमा निर्वाचन कानुन सम्बन्धी विधेयकहरू आउँछन् संसदमा, छलफलहरू हुन्छन्, त्यसलाई संशोधनहरू पर्छ, अपडेट त त्यहाँ भइहाल्छ नि। यसमा किन यति धेरै ठुलो विषय बनाउनु भएको?
किन विषय छ भने हजुरले नै अघि भनेको 25 लाखभन्दा बेसी खर्च गर्न पाइँदैन भन्ने निर्वाचन कानुन हैन, त्यो आचार संहिता। उनीहरू के भन्छन्, हामीले 25 लाखभित्र गऱ्यौँ भन्छन्, तर त्यस्तो भएको छैन। यहीँनिर ढाँट्ने काम भएको छ, नियत खराब छ।
यसमा खर्चको मात्र हिसाब तपाईँहरूले हेर्नु भएको छ कि निर्वाचन कानुनमा कति मानिसहरू भन्छन् नि यो हाम्रो मिश्रित निर्वाचन प्रणाली, यो यसको डिफेक्ट नै मिश्रित निर्वाचन प्रणाली हो भन्छन् नि होइन?
हजुर,
तपाईँहरूलाई त्यो लागेको छ कि यो तपाईँहरू खर्चको परिधि सीमा मात्रै कम गर्नुपर्छ भन्नेमा मात्रै तपाईँहरूको ध्यान हो?
अनि हामी होल निर्वाचन सिस्टमलाई नै परिमार्जन गर्नै पर्छ।
त्यो सिस्टम परिमार्जन गरेर के प्रत्यक्ष निर्वाचनमा जाने कि पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा?
त्यो विषयमा व्यापक छलफल हुनुपर्छ। हामीले मात्रै भन्ने कुरा होइन, नागरिकले बोल्नुपर्छ। अब के कस्तो किसिमको निर्वाचन प्रणाली हुँदा यो मुलुकको हित हुन्छ, त्यो विषयमा व्यापक छलफल हुनुपर्छ।
त्यसो भए यो बहसलाई म एकछिन रोकेँ। यो निर्वाचन प्रणालीको सन्दर्भमा चाहिँ अन्तरिम सरकारको लागि तपाईँहरूले जुन अर्को भ्रष्टाचारको मुद्दाको कुरा जुन गर्नुभएको छ, तपाईँले देखिराख्नु भएको छ कि पञ्चायतकालदेखि अहिलेसम्म भएका नेताहरू जसले शासन सत्ता सम्हालेका छन् ती भ्रष्ट छन्।
धेरै भ्रष्ट छन्, त्यो त त्यसको प्रमाण सेल्फ एभिडेन्स छ। किन छ भने
त्यो अहिलेको हाम्रो प्रधानमन्त्री पनि
प्रधानमन्त्री भ्रष्ट हुनुहुन्छ, किनभने
कस्तो टाइपको भ्रष्ट, आर्थिक, नैतिक,
उहाँले सबै किसिमको, किनभने उहाँले राजनारायण पाठकलाई किन कारवाही गर्न सक्नु भएन?
प्रधानमन्त्रीले
प्रधानमन्त्री संसदमा अविश्वासको प्रस्ताव किन ल्याउन सक्नु भएन? एक, वाइट बडीमा यी मान्छेहरू निर्दोष छन् भनेर भन्ने उहाँ न्यायाधीश हो, उहाँ सर्वोच्च अदालत हो, उहाँले निर्णय गर्ने। उहाँले चुनावमा अहिलेसम्म कति खर्च गर्नु, कहाँबाट, उहाँको स्रोत के हो?
उहाँको सम्पत्तिको स्रोत त उहाँले बुझाउनु भएको छ त, सार्वजनिक छ जुन।
त्यो स्रोतले पुग्छ? प्रचण्डको स्रोत हेर्नुहोस्, कति 3 कट्ठा 4 कट्ठा जग्गा 3 तोला सुन होइन, त्यो भएको मान्छे पटक पटक उपचार गर्न अमेरिका सिङ्गापुर जान सक्छ? करोडौँ करोडका महलमा बस्न सक्छ? आज यी नेताहरूको उनीहरू जसरी आज नेतृत्वमा आएका छन्, भ्रष्टाचार गरेर, सिस्टम बिगारेर र जो जोबाट पैसा लिएका छन् ती सबैलाई सिस्टम बिगार्न मद्दत गरेर। तपाईँ बाटोको हेरौँ, ठेकेदारलाई हेरौँ, किन बाटो बन्दैन?
भनेको मतलब चाहिँ एउटा लेयर नै यो भ्रष्टाचारमा लिप्त छ र त्यो छानबिन गरेर हटाउनु पर्छ भन्ने तपाईँको माग।
गर्नै पर्छ। उहाँहरूले के प्रमाणित गर्नुपर्छ? अब उहाँहरूको दायित्व के हो भने हामी क्लिन छौँ, हामी भ्रष्टाचारी होइनौँ भन्ने उहाँहरू भन्नुहुन्छ भने अब एउटा स्वतन्त्र सिटिजन कमिसन बनाऊ। मैले अघि कुरो सिद्ध्याएको छैन, त्यो अन्तरिम सरकार आइसकेपछि अन्तरिम सरकारले एउटा सिटिजन कमिसन बनाउँछ, पावरफुल सिटिजन कमिसन हुन्छ, त्यसले कसैमाथि पनि कारवाही गर्न सक्छ, प्रधानमन्त्री, राष्ट्रपति, कसैमाथि पनि भ्रष्टाचारमा।
त्यो त हाम्रो अख्तियारले अहिले पनि सक्छ नि,
पोलिटिकल अख्तियारमा त कसलाई नियुक्त गरिएको छ? राजनीतिक आफ्ना आफ्ना मान्छे लगिएको छैन। यो अख्तियारले गर्न सक्छ, गरेको छ। क्यान्टोनमेन्टको 24 अरबको केस त्यहीँ छ, प्रचण्डमाथि कारवाही भयो, राजनारायण पाठकमाथि कारवाही भएको छैन, प्रचण्डमाथि हुन्छ। त्यसैले यो अख्तियारले कारवाही गर्ला यस्तो कुरा हामी पिपललाई भन्दैन भनौँ, किन यो प्रष्ट भइसक्यो।
विश्वास छैन।
उहाँहरूले गर्नु पर्थ्यो, उहाँहरूलाई मौका थियो, यो दुई तिहाईको सरकार थियो, धेरै राम्रा काम गर्न सक्थ्यो, मुलुकमा विश्वासको वातावरण बनाउन सक्थ्यो।
तर तपाईँहरूले जुन अभियानबाट आन्दोलनमा जाने बेलासम्म त राज्यका यिनै टुल्सहरू जुन छ नि, मेकानिजमहरू, यसलाई अझ राम्रो बनाऊ, यसले काम गर्ने बनाऊ, तिमीले काम गरेनौ भन्नुपर्ने त यही यहाँ होइन र।
हजुर, त्यसैले एकचोटि हामी के भन्दैछौँ भने तिमी नै गर, तिमी गर्दैनौ भने चाहिँ हामीलाई इन्ट्रिम सरकार चाहिन्छ। त्यो हामी सडकबाट आन्दोलन गरेर पिपलले लिएर आउँछ, लिएर आउनुपर्छ। यदि त्यस्तो हुन सकेन भने अब यो मुलुक बस्दैन,
सडकबाटै इन्टरिम सरकार त के आउँथ्यो?
बाध्य हुन्छ। हिजोको जनआन्दोलनले गरेन, राजा त फाल्यो, संसद पुनर्स्थापना गर्यो।
पिपुलसँग जहिले पनि डिसओबिडियन्स, शान्तिपूर्ण रूपमा निष्ठापूर्वक राइट टु डिसओबिडियन्स हुन्छ। सरकारले गलत काम गर्यो भने त्यसको विरुद्धमा उठ्ने राइट टु डिसेन्ट हुन्छ, त्यसमा पिपुल उठ्न पाउँछ र उठ्छ।
तर त्यो यो नै भनिरहँदाखेरि पनि डाक्टर सुरेन्द्र भण्डारी पनि परिचालित भएछन्, स्थायी सरकारलाई ढालेर अन्तरिम सरकार ल्याउने, फेरि अस्थिरताको जग गर्ने, डलरको खेतीमा लागेछन् भन्ने कुरा त यही नै आउँछ नि तपाईँलाई।
मान्छेले आरोप लाउन सक्छन् होइन, तर हामी प्रष्ट छौँ। हाम्रो स्रोत के छ, हाम्रो सम्पत्ति के छ, हामी सबै कुरा सार्वजनिक गर्छौँ।
तपाईँहरू यो अभियानबाट आन्दोलनको क्रममा जाँदाखेरि तपाईँहरूको सम्पत्ति, तपाईँहरूले कहाँबाट डोनेसन पाउने हो, चलाउने उद्देश्य के हो, यो सबै कुरा सार्वजनिक गर्नु।
हामी सबै सार्वजनिक गर्छौँ, सबै कुरा सार्वजनिक हुन्छ। हाम्रो डोनेसन के हुन्छ भने अहिलेसम्म हामी आफ्नो गोजीबाट गरिरहेछौँ, हामी पिपुललाई माग्छौँ, पिपुलले दिए पिपुलको हुन्छ, हामीले सकिन्जेल हामी गोजीबाट गर्छौँ। र हामी प्रत्येक नागरिक, यो आन्दोलन तपाईँको आन्दोलन हो। बसन्तपुरमा तपाईँ आउनुहोस् शुक्रबार, किनभने यो तपाईँको आन्दोलन हो। तपाईँले यो मुलुक बचाउनु भएन भने बस्दैन। आन्दोलन एकजनाले गर्दैन, मैले मात्रै गर्दिनँ।
यो पिपुल जनता आउनु पर्यो, नागरिक आउनु पर्यो होइन।
आन्दोलनमा पिपुल आउनु पर्यो, नागरिक आउनु पर्यो, नागरिक आउनु पर्यो।
नागरिक आउँदाखेरि यहाँनिर तपाईँले भनेको मुद्दाको अन्तिम मुद्दा यसो हेरेको मैले, त्यहाँ हिन्दू बौद्ध किराँत सहितको सनातन राष्ट्र घोषणा गर भनेर लेख्नु भएको छ।
हो,
यो भनेको चाहिँ धर्मनिरपेक्षता चित्त बुझेन भनेको।
धर्मनिरपेक्षताले इसाईकरण गर्यो मुलुकलाई। प्रधानमन्त्री इसाईकरण गर्ने एजेन्ट बन्नुभयो। सबभन्दा ठुलो इसाईकरणको एजेन्ट प्रधानमन्त्री हो। उहाँलाई यो धर्म परिवर्तन गरेकोमा मुद्दा लाग्नुपर्ने हो। साउथ कोरियामा हेर्नु न, साउथ कोरियाको सिटिङ राष्ट्रपतिलाई त्यहाँको महान्यायाधिवक्ताले अटर्नी जनरलले मुद्दा लगाए नि। रुल अफ ल भएको देशमा त्यस्तो हुन्छ। यदि यहाँ रुल अफ ल भएको भएदेखि म अटर्नी जनरल भएको भए म खड्गप्रसाद ओलीलाई धर्म परिवर्तनकोमा मुद्दा लाउँथेँ।
सिधै ब्लू हाउसबाट जेलमा लग्ने होइन।
तर यहाँ त उहाँको अटर्नी जनरल त कस्तो हुन्छ, उहाँले आफैले नियुक्त गरेका व्यक्ति उहाँको विरुद्ध त बोल्नै सक्दैन, कुनै निकायले बोल्नै सक्दैन। स्टेट क्याप्चर गरियो। यसरी स्टेट क्याप्चर गरिँदाखेरि के हुन्छ, नागरिकहरू चाहिँ राज्यभन्दा बाहिर पर्छन्। आज किन मुलुकमा यत्रो निराशा छ
भनेको प्रधानमन्त्री भ्रष्ट मात्र हुनु भएन, उहाँ इसाईकरणको एजेन्ट पनि हुनुभयो।
भन्नुभयो नि।
यो चाहिँ अलिक कोरा आरोप हो कि
उहाँले सोल्टी होटलमा 3-4 दिन को बस्यो?
स्वास्थ्यको कारणले आउजाउ गर्नु अप्ठ्यारो भयो, त्यसकारण
त्यो त यहाँहरूले एउटा सभ्य भाषामा बोल्नुभएको कुरा हो, सभ्यतापूर्वक यहाँहरूले राखिदिनु भयो। तर नागरिकले बुझ्ने कुरा के हो भने यहाँ प्रधानमन्त्री राष्ट्रपति हिँड्दाखेरि सब बाटो ब्लक गरेर हिँड्छन्, उहाँलाई जान आउन प्रब्लम थिएन एक। दोस्रो कुरा, उहाँले त्यो मुनको हातबाट पुरस्कार समेत लिनुभयो। उहाँले त्यत्रो के काम गर्नुभयो पुरस्कार लिनुपर्ने?
त्यो पुरस्कार त उहाँले डोनेट पनि गर्नुभयो नि।
डोनेट त गर्नुहुन्छ नि, तर लिनुपर्ने त्यत्रो के काम? उहाँले इसाई धर्मका ती पादरी ती गुरुहरूलाई कति रिझाउनु भएको रहेछ। उहाँ 4-4 दिन त्यहाँ बस्नुभयो।
उहाँले त्यो रिझाउनु पर्ने बाध्यता के छ? मानिस ठुलो भएपछि हुने भनेको प्रधानमन्त्री राष्ट्रपति यति नै हो, त्यो चिज त उहाँसँग अलरेडी छ सर।
यति हो। उहाँले सबै गुमाउनु भयो अवसर। उहाँलाई ठुलो अवसर थियो मुलुक बनाउने, यो मुलुकलाई राइट डिरेक्सनमा ठुलो अवसर थियो। उहाँको 100 दिनसम्म हामी उहाँको समर्थनमा थियौँ। मैले उहाँलाई भोट दिएको होइन, तर म उहाँको समर्थनमा थिएँ, किनभने अब स्थायी सरकार आयो, यसले मुलुक बनाउँछ। भएका सानातिना कमी कमजोरीलाई पनि हामीले बोलेनौँ, हामी चुप लागेर हेऱ्यौँ, समर्थनै गऱ्यौँ।
यो धर्मनिरपेक्षताले चाहिँ इसाईकरण गर्यो भन्ने तपाईँको भने यो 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 तपाईँको यो मुद्दा र यो हाम्रो कमल थापाजीहरूले उठाइरहेको मुद्दा चाहिँ ठ्याक्कै मिल्दो रहेछ होइन?
हो, त्यसले यो मुलुकको कमल थापासँग मिल्छ मिल्दैन मलाई थाहा छैन। कमल थापाले हिन्दू धर्मको कुरा उठाउनुहुन्छ। हामीले भनेको कुरा के हो भने यो मुलुक हाम्रो माटोले, हाम्रो सोइलले उत्पादन गरेको सबभन्दा ठुलो कुरा के हो? यो मुलुकले उत्पादन गरेको बुद्ध धर्म, हिन्दू धर्म, किराँत लगायत अन्य हाम्रा धर्म संस्कृतिहरू छन्। तर आज यी सबैलाई ओझेलमा पारिएको छ।
यसपछि के नेपाललाई फेरि पुनः हिन्दू राष्ट्र नै बनाउने?
अनि यो मुलुक त हिन्दू राष्ट्र हो नै, त्यति मात्रै होइन, यो बुद्धहरूको पनि राष्ट्र हो, किराँतहरूको पनि हो, यस्ता अन्य अनेकौँ धर्महरू छन्। त्यसैले हामीले सनातन हिन्दू, बुद्ध, किराँत लगायत सनातन राष्ट्रलाई घोषणा गर्नुपर्छ। त्यसले मात्रै हाम्रो संस्कार, हाम्रो परम्परा, हाम्रो आफ्नोपना बचाउँछ। आज हाम्रो आफ्नोपना गुमेको अवस्था छ।
यहाँनिर चाहिँ कमल थापाजीहरूले भनेको हिन्दू राष्ट्रको सनातन राष्ट्र हिन्दू राष्ट्र बनाऊ भन्दाखेरि त्यसभित्र लुकेको चाहिँ राजतन्त्र फिर्ता ल्याउँ भनेको बुझिन्छ। तपाईँको यसको पछाडिको आशय पनि यही हो?
हजुर, होइन, हामी राजाको पछाडि हामी छैनौँ, तर एउटा कन्डिसनमा म व्यक्तिगत रूपमा राजालाई सपोर्ट गर्छु। एउटा कन्डिसनमा, त्यो राजाले हिजो जसरी डेमोक्रेसीलाई हिर्काए, मैले गल्ती गरेँ, मेरो डेमोक्रेसीमाथि, लोकतन्त्रमाथि मेरो कमिटमेन्ट छ र म डेमोक्रेसीलाई कहिले पनि हिर्काउँदिनँ र म संसदको अधीनस्थ बस्छु, र म एउटा टिट्युलर हेड, पावर एक्सर्साइज नगर्ने, एउटा टिट्युलर हेडबाट यो मुलुकलाई एउटा युनिटीको एउटा मार्गमा लाने एउटा हेड भएर बस्छु भने त्यो अवस्थामा म राजालाई समर्थन गर्छु। किनभने यो 2, 4, 5 सय राजा ठिनेमिने राजा मान्नुभन्दा मलाई एकजना राजा मान्नु उपयुक्त हुन्छ। तर ती राजा नागरिकले निर्वाचित संसदको अधीनस्थ बस्नुपर्छ। त्योभन्दा पहिला उनले मैले विगतमा गरेको गल्तीको लागि म नेपाली नागरिकसँग माफी माग्छु भन्नुपर्छ र डेमोक्रेसीमाथि म कहिले पनि आघात गर्ने छैन भने कमिटमेन्ट गर्नुपर्छ।
त्यो त पटक पटक कमिटमेन्ट भएर पटक पटक उल्लङ्घन भएको अवस्था हो नि। 7 सालमा कमिटमेन्ट, 17 सालमा उल्लङ्घन, 46 सालमा कमिटमेन्ट।
त्यस्तो भएन। राजा त्रिभुवनले गरे, तर राजा त्रिभुवनले उल्लङ्घन गरे। त्यस पछाडि कुनै पनि राजाले डेमोक्रेसीमाथिको कमिटमेन्ट गरेर काम गरेनन्, उनीहरूले उल्लङ्घन गरे। राजा वीरेन्द्रमा केही कुराहरू देखिन्थ्यो, उनले
राजाहरू डेमोक्रेसीप्रति कमिटेड हुन्छन् भन्ने तपाईँलाई लाग्छ?
ब्रिटेनमा छन्, नेदरल्यान्डमा छन्, जापानमा छन्, धेरै ठाउँमा छन् नि, कमिटेड हुन्छन्। त्यो इन्स्टिट्युसन कस्तो हुन्छ भने त्यो एउटा न्युट्रल पोलिटिकल पार्टीभन्दा माथि उठेको हुन्छ।
अब के त्यही राजा नै चाहिएको हो त? अब अवस्था त्यस्तै हो।
मुलुक त्यो डिरेक्सनमा जान सक्छ, तर म अहिले राजाको पक्षमा छैन।
यो तपाईँले जुन यो अन्तरिम सरकारको कुरा जहाँनिर पुर्याउनु भयो नि, जस्तो के भनिन्छ भने कि जब व्यवस्थाहरू अस्थिर हुन्छन्, व्यवस्था अस्थिर हुन्छ, अराजकता हुन्छ, त्यहाँनिर एनार्किजम आउँछ भनिन्छ नि, होइन?
हजुर हजुर,
अन्तरिम सरकारसम्म आइपुग्ने अवस्था भनेको चाहिँ एक किसिमको एनार्किजम हो नि त। त्यसपछि बल्ल
होइन। अब हामीले यो नागरिक आन्दोलन नगर्ने हो र यो आन्दोलनमा सुशीला कार्की जस्ता मान्छे व्यक्तित्वहरू या रुक्माङ्गद कटुवाल जस्ता व्यक्तित्वहरू या प्राध्यापक माथेमा जस्ता मान्छेहरू या डाक्टर सुरेन्द्र केसी जस्ता मान्छेहरू, यस्ता पुरञ्जन आचार्य जस्ता मान्छेहरू, यस्ता मान्छे नआउने हो भने, यो मुभमेन्टको नेतृत्व नगर्ने हो भने मुलुक चाहिँ एक किसिमको अतिवादतिर जान्छ, भायोलेन्समा जान्छ। त्यो भायोलेन्सलाई रोकेर, अतिवादलाई रोकेर डेमोक्रेटिक मेन स्ट्रिममा
अब अति नै मैले नबुझिरहेँ, अब अतिवाद ल्याउन सक्ने तत्त्व, संस्था त्यस्तो के छ हामीसँग?
जस्तो पावरफुल राजा, राजा आओ देश बचाओ भनेको त्यो हामी जुन हिजोको अटोक्रेटिक राजा छ नि, त्यो कुरो पनि अतिवाद हो।
तर त्यो डाक्टर साहब त्यो त सम्भावना छैन नि, होइन?
त्यो सम्भावना छैन, त्यो छैन। तर मानौँ
किनभने हिजोको राजा त आज छँदै छैन नि, हिजोको राज संस्था आज छँदै छैन।
मुलुक अतिवादमा दुई तीन किसिमले जान्छ हजुरको। एउटा भायोलेन्समा जान्छन् मान्छेहरू, हतियार उठाउँछन्, त्यसले पनि मुलुकलाई अतिवादमा लान्छ।
एउटा
मान्छेहरू आजित भइसके पछाडि बरु यही राजा ठिक रहेछ जेसुकै गरोस् भनेर हिजोको अटोक्रेट राजालाई ल्याउने काम गरे भने त्यो पनि अतिवादतिर जान्छ। राजा नआउलान् तर मुलुकमा द्वन्द्व त सुरु हुन्छ नि। त्यसैले मुलुकलाई द्वन्द्वबाट निकास दिएर एउटा डेमोक्रेटिक मेन स्ट्रिममा मुलुकलाई लानका लागि पनि यो नागरिक आन्दोलन जरुरी छ। त्यसैले हामीले के भन्यौँ भने पहिला त तिमी आफै यो काम गर सरकार, किन तिमी दुई तिहाईको सरकार, तिमीले गर्न सक्छौ। तिमीले नगर्नु भनेको चाहिँ तिमी नागरिकमाथि र यो मुलुकमाथि धोका दिइरहेछौ। तिमीले गर, तर यदि तिमी गर्दैनौ भने चाहिँ हामीलाई अन्तरिम सरकार चाहिन्छ र त्यो अन्तरिम सरकारले यी दुइटै काम गर्छ र अन टप अफ that शिक्षा र स्वास्थ्यमा सुधार गर्छ। किनकि आज शिक्षा र स्वास्थ्यको कारणले मुलुकमा धेरै ठुलो व्यथिति भएको छ। यो चाहिँ शिक्षा र स्वास्थ्य व्यापारीकरण भयो, यति ठुलो व्यापारीकरण भयो कि घिनलाग्दो रूपमा।
अब त्यसो हो भनेदेखि दुई तिनवटा पक्षको कुराकानी मिलेको मिलेको जस्तो देखेँ मैले।
हजुर,
तपाईँहरूले उठाइरहेको अन्तरिम सरकारको कुरा, विप्लवजीहरूले उठाइरहेको यो व्यवस्था काम छैन, यसले जनताको जीवन स्तरमा कुनै अन्तर ल्याउने छैन भनेर भनिरहेको कुरा, कमल थापाजीहरूले भन्दै गरेको अब यो सङ्घीय प्रणालीले मुलुकलाई केही पनि दिँदैन, प्रजातन्त्र मान्य शर्तमा राजा स्वीकार्ने गरी आउनुपर्छ भनेको कुरा, यो एक किसिमको एकमतता देखियो नि त।
त्यो त राम्रो कुरा हो नि, एकमत देखिनु राम्रो कुरा हो। किनकि अब डेमोक्रेसीलाई बचाउने,
यसको अर्थ त यस्तो रहने भयो, यसको अर्थ चाहिँ अस्ति 72 सालमा ल्याएको संविधान र त्यसले परिकल्पना गरेको अवयवहरू यी चाहिँ खतरामा परे, यसमाथि रेड स्टिकर टाँसियो भन्ने कुराको सङ्केत हो यो।
मैले के भन्छु नि, यो संविधानका पाँचवटा पिल्लर्सहरू, लोकतन्त्र आज धरापमा छ। कसले भने सत्तामा बस्नेहरूले। भ्रष्टाचार र निर्वाचनले गर्दाखेरि लोकतन्त्रलाई धरापमा पारेको छ। दोस्रो यसको पिल्लर के हो भन्दाखेरि गणतन्त्र। गणतन्त्रका नाममा आज यी सबै राजा भए, यिनीहरू आफैले गणतन्त्रलाई धरापमा पारिरहेछन्। दोस्रो। तेस्रो सङ्घीयता। सङ्घीयताको बारेमा कस्तो किसिमको सङ्घीय मोडल हामीलाई चाहिन्थ्यो त्यो विषयमा छलफलै नगरिकन हामीले जुन मोडलको सङ्घीयताले, यसले त मुलुक त धान्दै धान्दैन, यो मोडलको सङ्घीयताले त कामै गर्दैन। तर अब हामी केमा जाने?
सुधारिएको संहितामा जाने, संहिताकै विकल्प खोज्ने, त्यो विषयमा व्यापक छलफल हुनुपर्छ। तेस्रो, यो विषयमा पनि क्र्याक आइसक्यो। चौथो, धर्मनिरपेक्षता, मैले अघि नै भनिसकेँ, धर्मनिरपेक्षताले यो मुलुकलाई इसाईकरण गर्छ, यो मुलुकको हित हुँदैन।
इसाईकरण।
र पाँचौँ, समावेशिता। जातका आधारमा गरिने समावेशिताले मुलुकलाई कहीँ पनि पुर्याउँदैन। हामीले त गरिब असहाय मान्छेहरूलाई प्रमोट गर्ने हो, त्यसको लागि एउटा सकारात्मक विभेद गरेर उनीहरूलाई माथि उचाल्ने हो। त्यसैले जात होइन कि मान्छेलाई क्षमता बनाउनको लागि जो असक्षम छन् तिनीहरूलाई अगाडि ल्याउने। त्यसले यो संविधानकै पाँचवटै पिल्लर्सहरू, खम्बाहरू यसमा क्र्याक, ध्वजा लागिसकेको छ, ढाँचा परिसक्यो।
त्यो छ।
त्यसैले यो संविधानले त यसै रूपमा काम गर्दैन। अन टप अफ that, आज प्रत्येक राज्यका निकायहरूमा, संवैधानिक निकाय हुन् या अन्य निकाय हुन्, राजनीति व्याप्त छ। यस रूपको राजनीतिकरणले मुलुकलाई अगाडि लान सक्दैन। त्यसैले यो संविधानका धेरै राम्रा कुरा हुँदाहुँदै पनि यो संविधानले काम गर्दैन। तर यसको अर्थ यो होइन कि क्र्याक भइसके, ढल्न बाँकी छ, ढल्न बाँकी छ।
यसका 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 पिलरहरू क्र्याक भए ढल्न बाँकी छ।
त्यसैले मैले के भने विप्लवहरूको जुन भायोलेन्स छ त्यससँग म सहमत छैन, हामी त्यसलाई सपोर्ट गर्दैनौँ। हाम्रो आन्दोलन शान्तिपूर्ण हुन्छ, संयमित हुन्छ र यो एउटा गान्धीयन टाइपको आन्दोलन हो। नागरिकलाई इम्पावर गर्नुपर्छ। त्यसैले हामी भन्छौँ एकचोटि हामी दलभन्दा माथि उठौँ र नेपाली नागरिक भएर सोच्छौँ। त्यसैले तपाईँ आउनुहोस् बसन्तपुरमा, हामी एक ठाउँमा उभियौँ, नागरिक भएर मुलुकको समस्यालाई सोचौँ र यो आन्दोलनलाई अगाडि बढाउँ। हाम्रो मेसेज यो हो। त्यसैले यहाँले भनेको हामी अन्तरिम गभर्मेन्ट सरकार बनाएर मुलुकलाई अस्थायीतिर लाँदैनौँ, मुलुकको स्थिरतामा हामी
तर हो, तर यो पनि अब नागरिक अभियानबाट आन्दोलनमा जाँदाखेरि त यो पनि अब एउटा पार्टी फर्मली गठन नभए पनि यो पनि त राजनीति नै भयो।
हजुर राजनीति त हजुर हामी बोलिरहेको छौँ, यो पनि राजनीति नै हो। राजनीति भनेको मुलुकको बारेमा चिन्ता गर्ने।
तर तपाईँहरूसँग, नागरिक अभियन्ताहरूसँग, तपाईँहरू जस्तो बुद्धिजीवीहरूसँग जनताले खोजेको अपेक्षा भनेको त राजनीति होइन नि।
पहिला कुरा राजनीति के हो त्यसैमा आज नेपाली समाजमा व्याख्या गर्नुपर्ने, बोल्नुपर्ने अवस्था छ। राजनीति भनेको कानुनको शासनभित्र बसेर शासन प्रणाली सञ्चालन गर्ने र निर्वाचनको विशुद्ध रूपमा निर्वाचनलाई स्थापित गरेर निर्वाचनबाट लोकतन्त्रलाई संस्थागत गर्ने कामको नाम राजनीति हो। तर यहाँ त यी दुईटै कुराको विरुद्धमा गरिने काम राजनीति भएको छ। त्यसैले हामी यो राजनीतिको परिभाषा नै चेन्ज गर्न चाहन्छौँ, राजनीतिको कोर्स नै चेन्ज गर्न चाहन्छौँ। यसको अर्थ यो होइन कि हामी
यसको लागि अब के दल पनि गठन गर्ने हो?
होइन, यो आन्दोलन हो। भोलि यी राजनीतिक दलभित्रकै मान्छेहरू सुध्रिएर उनीहरू एउटा ठाउँमा आएर
तर हामी कहाँ यस्तो पनि छ भने कुनै दलले जबसम्म साथ समर्थन दिँदैन तबसम्म यस्ता नागरिक अभियानहरू हामी कहाँ यत्तिकै एकछिन जाग्ने, त्यसपछि मुर्झाउने, सेलाउने, मुर्झाउने त्यो छ नि हामी कहाँ, होइन?
सेलाउने हो छ। जस्तो हाम्रो यही आन्दोलन भनौँ न, भोलि नागरिकले हामीलाई साथ दिएनन् भने यो आन्दोलन त अगाडि जाँदैन नि। मैले आज जति पनि कुरा बोलेँ यी सब कुरा त के हुन्छन् भने नागरिकले साथ दिएन भनेर मैले अर्कोचोटि भन्नुपर्ने हुन्छ। हाम्रो यो प्रयास हो, हाम्रो नागरिकहरूलाई आह्वान हो, आउनुहोस्, मुलुक सङ्कटमा छ, तपाईँ हामी नागरिक भएर एक ठाउँ उभियौँ र यो जनआन्दोलन, नागरिक आन्दोलन हिजोका जनआन्दोलनभन्दा फरक रूपमा
तपाईँहरूले अहिले देखेको सङ्कट, राष्ट्रमाथि परेको सङ्कट भनेको कुन प्रकृतिको सङ्कट हो?
राष्ट्रियताको सङ्कट, भ्रष्टाचारले मुलुकमा व्यथिति सृजना गरेको सङ्कट,
राष्ट्रियताको सङ्कट भनेको चाहिँ तपाईँले जुन भन्नुभयो यो विखण्डनको मुद्दा, यो जन्मसङ्ग्रह मार्फत यो मुलुक टुक्र्याइदिन सक्छन् भन्ने त्यो
विखण्डन मात्रै छैन, विखण्डन मात्रै छैन। आज जन्मका आधारमा जुन किसिमले मान्छेलाई नागरिकता दिने जुन चलखेल भइराखेको छ त्यसले भोलि यो मुलुक फिजीकरण हुन सक्छ, एउटा सम्भावना। अर्को सम्भावना, मुलुकको जुन अन्तर्राष्ट्रिय सम्बन्ध छ त्यो आज यति धेरै बिग्रिएको अवस्था छ। भन्नुहोस्, नेपाल सरकार खास गरिकन हाम्रो परराष्ट्र मन्त्री अमेरिकामा जाँदाखेरि तिब्बत एक्टको बारेमा जुन किसिमको समर्थन गरेर आए, र म तपाईँलाई एउटा इन्फर्मेसन दिदिउँ कि कुनै अन्तर्राष्ट्रिय कानुनका ठुलो व्यक्तित्व जो कुनै अन्तर्राष्ट्रिय अदालतसँग सम्बन्धित छन्, ती व्यक्ति नेपालमा आएर रेफ्युजी ल, इन्टरनेसनल रेफ्युजी लमा चेन्ज गर्नुपर्छ भन्ने अभियानमा आउँदैछन् र त्यसको टार्गेट के हो भने तिब्बतियन रेफ्युजीहरूलाई यहाँनिर स्पेस दिने त्यो काम गर्दैछन्। हामी यस्ता सम्पूर्ण कुराहरूको विरुद्धमा छौँ। आजको हाम्रो इन्टरनेसनल रिलेसन एकदमै कमजोर भएको छ। हामी अमेरिकासँग पनि राम्रो सम्बन्ध छैन, युरोपसँग पनि राम्रो सम्बन्ध छैन, चिनसँग पनि छैन, भारतसँग पनि छैन। हाम्रो कुनै पनि छिमेकीहरूसँग हाम्रो त्यो अन्तर्राष्ट्रिय सम्बन्धको जुन गौरव थियो त्यो गौरव आज छैन,
यो भनेको यो राष्ट्रियतामाथिको सङ्कटको तपाईँले कुरा गर्दै हुनुहुन्छ होइन?
सङ्कट हो, होइन?
सङ्कटको कुरा गर्दाखेरि
र राष्ट्रियतामाथिको अर्को सङ्कट के हुन्छ भने राष्ट्रको मौलिकता जब समाप्त हुन्छ नि, त्यहाँ राष्ट्र केवल भूगोलले मात्रै राष्ट्र हुँदैन नि। आज हाम्रो धर्म, संस्कृति, परम्परालाई लोप गरेर जसरी इसाईकरण हुँदैछ, यसले पनि हाम्रो राष्ट्रियता सङ्कटमा छ।
त्यसले हामीले उठाएको कुरा के हो भने समग्रतामा यो राष्ट्रियतालाई बचाउनुपर्छ, तर यो राष्ट्रियता सँगसँगै यतिले मात्रै पुग्दैन, भ्रष्टाचारको त अन्त्य हुनैपर्छ।
तर मैले नबुझे, अझै एउटा कुरा नबुझाएको कुरा कि तपाईँले यति धेरै अविश्वास शासकहरूप्रति कसरी गर्नुभयो कि जबकि यही लोकतन्त्रको लागि, यही राष्ट्रियताको लागि त उनीहरू 14-14 वर्ष जेल बसेर होइन हुन सक्थ्यो नि त्यो बेला सुख शैलीको जिन्दगी बाँचौँ भने त एउटा कागज गरेर फुत्किन पाइन्थ्यो नि त।
राइट, हजुर हजुर, हो नि।
तर त्यो नेतालाई आज तपाईँ यति धेरै आशंका कसरी गरिराख्नु भएको छ?
जेल बस्नु नेता हुने क्वालिफिकेसन होइन, एउटा क्यारिस्मेटिक, एउटा सिस्टमको विरुद्धमा लड्ने क्षमता हो।
तर त्यो सङ्घर्ष त गरे हो नि, त्यति सहेको त हो नि।
हो, हामी पनि जेल बस्यौँ नि, हामी पनि बस्यौँ। यसको अर्थ होइन कि जेल बसेँ अब म नेता हुनुपर्छ भन्ने त हुँदैन नि। खड्गौले सँगसँगै म पनि जेल बसेँ हो। यसको अर्थ म जेल बसेँ अब मलाई पनि नेता हुनु पर्यो, त्यसरी हुँदैन। जेल बस्नु के हो भन्दा हामीले त्यो व्यवस्था, पञ्चायती व्यवस्था गलत थियो, यसको अन्त्य हुनुपर्छ भनेर हामी लाग्यौँ, त्यो अन्त्य भयो। अब म नै नेता हुनुपर्छ भन्ने होइन। जेल बस्नु नेतृत्वको क्वालिटी होइन। नेतृत्व भनेको क्षमताशील हुनु पर्यो, राजनीतिक सुझबुझ हुनु पर्यो, कानुनको शासनभित्र बस्ने क्षमता हुनु पर्यो, राजनीतिलाई दुष्कृत गर्ने, आज जसरी राजनीतिलाई भ्रष्टाचार र व्यथितिको एउटा जन्जालभित्र राखिएको छ त्यसबाट मुक्त गर्ने क्षमता भएको, भिजन भएको लिडरसिप हुनु पर्यो।
यो चाहिँ के सिके प्रकरणबाट मात्रै सुरु भएको हो?
होइन होइन,
सरकारको जुन यसमा थप प्रष्टीकरण छ नि कि यदि सिकेको भोलि के हुन्थ्यो होला आफ्नो ठाउँमा छ, तर अहिले हामीले सम्झौता गरेर मूल प्रवाहमा ल्यायौँ, स्याबासीको बदलामा गाली किन भन्ने जुन भनाइ छ नि।
एउटा शब्द सरकारले के गर्नु पर्यो भने सिके राउतबाट मैले यो विखण्डनकारी आन्दोलन त्याग गरेको हुँ र मेरा सम्पूर्ण सदस्य र कार्यकर्तालाई पनि त्याग गर्न म आह्वान गर्छु र यो स्वतन्त्र मधेस गठबन्धनलाई म विघटन गर्छु र म एउटा राष्ट्रिय मूलधारमा आउनको लागि एउटा राजनीतिक दल खोलेर आउँछु या कुनै राजनीतिक दलभित्र म प्रवेश गर्छु बनाउनु पर्यो। यति नबनिकन यो मूलधारमा आएको हुँदैन।
हिजो उनले कार्यक्रम गर्दा त राष्ट्रगान बजाएर सुरु गर्यो भनेर आइरहेका छ खबरहरू।
अनि राष्ट्रगान त उनले कसैको पनि राष्ट्रगानलाई स्वीकार गर्छ नि भनेका छन् नि, विदेशीको पनि राष्ट्रगानलाई स्वीकार गर्छ नि भनेका छन् उनले। त्यसले यहाँ यसलाई ठुलो, मैले यसलाई ठुलो इस्यु किन बनाइरहेको छैन भने सिके राउतबाट सरकारले मेन स्ट्रिममा ल्यायो, त्यो राम्रो कुरा हो, तर यति बनाउन सक्नु पर्यो। यदि यति बनाउन सक्दैन भने यो शब्द प्रपञ्च, शब्द जालले केही पनि हुँदैन।
अब त्यसभएदेखि एक खालको सङ्कट तपाईँले देखिराख्नु भएको छ र जुन सङ्कटले नेपाललाई अप्ठ्यारोमा पार्छ भन्ने कुरा लागिरहेको छ तपाईँहरूलाई।
नेपाल अब राजनीतिक रूपमा अतिवादतिर जाँदैछ। यदि हामीले यो आन्दोलन, नागरिक आन्दोलन, हामी जस्ता सम्पूर्ण नेपाली नागरिकहरू एक ठाउँमा उभिएर नागरिक आन्दोलन गरेर डेमोक्रेसीलाई मेन स्ट्रिम नगर्ने हो भने मुलुक अतिवादमा जान्छ, अर्को किसिमको द्वन्द्व यहाँ सुरु हुन्छ, त्यसबाट मुलुकलाई बचाउनु पर्छ।
यो चाहिँ फेरि एउटा तपाईँले जुन वैदेशिक सम्बन्धको कुरा गर्नुभयो नि, वैदेशिक हस्तक्षेप पनि त हामी कहाँ उत्तिकै छ नि होइन?
हजुर हजुर।
ती हस्तक्षेप गर्नेहरूको लागि त एउटा राम्रो अवसर भयो नि होइन? सत्तारूढ एकातर्फ, अरू अर्कातर्फ, तपाईँहरू आन्दोलन भन्दै अर्कोतर्फ, जसलाई जसलाई समातेर उचाले पनि भयो नि होइन?
अब हाम्रो कुरा के भने आजसम्मका आन्दोलनहरूमा जुन किसिमको वैदेशिक हस्तक्षेप र चलखेलहरू भए, मुलुकभित्र जसरी चलखेल भयो त्यो किन भयो भने पिपुल बेस्ड मुभमेन्ट भएन, नागरिकले आफै आन्दोलन गरेन, नागरिकले विकृतिको विरुद्धमा लडेन। त्यसले गर्दाखेरि अबको आन्दोलन चाहिँ नागरिक आफै उठ्नुपर्छ, नागरिकले नै गर्नुपर्छ, त्यो शान्तिपूर्णै हुनुपर्छ, विचारकै लडाइँ हुनुपर्छ, व्यथितिकै विरुद्धमा उभिनुपर्छ। र मूलत यी विभिन्न व्यथितिहरूमध्ये पनि निर्वाचनको व्यथिति र भ्रष्टाचारको व्यथिति, यसको विरुद्ध नागरिक आफै जागरुक भएर यो मेरो आन्दोलन हो भनेर नागरिकले बुझ्नुपर्छ। जबसम्म नागरिक यो बुझ्दैन, हामीले मात्रै बसन्तपुरमा जाउँ आन्दोलन घोषणा गरौँ भनेर कहाँ आन्दोलन हुन्छ र भनेर मात्रै आन्दोलन हुन्छ र? हुँदैन नि।
हाम्रो नागरिक त्यसरी आउँछ एउटा आह्वानबाट,
हेरौँ, let's see.
त्यो त तपाईँहरूको पनि क्रेडिबिलिटीको परीक्षा हो नि।
हो नि, हामीसँग कहाँ त्यत्रो ठुलो क्रेडिबिलिटी छ र?
अनि तपाईँहरूले अब भ्रष्टाचार मुक्त हुनुपर्छ, कानुनमा यति परिमार्जन गर्नुपर्छ, पञ्चायतकालदेखिको अहिलेसम्मको छानबिन गर्नुपर्छ भन्दाखेरि ठ्याक्क पत्याइहाल्छ नि। यस्तो कुरा त धेरै आयो 7 सालदेखि अहिलेसम्म होइन?
हजारौँ छन्, हजारौँ छन्। त्यो पत्याउनका लागि अब हामी के गर्छौँ भने जब हामी आन्दोलनको घोषणा गर्छौँ, हामी आफ्नो प्रपर्टी डिटेल्स पनि हामी सार्वजनिक गर्छौँ, हामी आफूलाई एउटा पब्लिकको रूपमा
त्यो तपाईँले सार्वजनिक गरेको प्रपर्टी डिटेल्स चाहिँ प्रचण्डजीको अथवा अहिलेको हाम्रो प्रधानमन्त्रीको, अलि अगाडिको प्रधानमन्त्री सुशील कोइरालाको जस्तो मेरो त दुईवटा मोबाइल छ वाला नै हुन्छ कि अरू केही हुन्छ?
साँच्चीकै जेन्युन हुन्छ, त्यो मिडिया छ, यहाँहरू जस्ता मान्छे हुनुहुन्छ, हाम्रो पछि लाग्न पाइन्छ, हामीलाई के राखराखी पार्न पाइन्छ। भोलि हामीमाथि पनि हामीले जुन एउटा सिटिजन कमिसन बन्नुपर्छ भनेको छौँ, त्यसले हामीमाथि पनि कारवाही गर्न सक्छ।
हामीमाथि पनि गर्नुपर्छ।
फ्याक कुरा गर्नलाई पनि सजिलो रहेछ नि, कसले प्रश्न उठाउने नि, प्रश्न उठाए पनि होइन भन्दै सिद्धिहाल्यो।
त्यो त बेइमानी हो। अब बेइमानी चल्दैन, बेइमानी चल्न दिनु हुँदैन, अनेस्ट हुनै पर्छ। मुलुकको लागि काम गर्ने भने अनेस्ट भएर काम गर्नै पर्छ। होइन, मलाई आफ्नो पेसा गर्ने, व्यवसाय गर्ने, व्यापार गर्ने, पैसा कमाउने छुट छ नि, मैले त्यही काम गरे हुन्छ। तर म जब समाजको कुरा उठाउँछु, हामी कोही पनि समाजको कुरा उठाउँछौँ भने समाज परिवर्तन गर्नका लागि, समाजलाई राइट डिरेक्सनमा जानको लागि हामी आफू ट्रान्सपेरेन्ट पनि हुनुपर्छ र अनेस्ट पनि हुनुपर्छ। यदि हामीले त्यो गर्न सकेन भोलि हामीमाथि प्रश्न उठ्छ नि, त्यो कुरा हामीले बुझेका छौँ,
र तपाईँहरू पहिला आफूलाई ट्रान्सपरेन्ट गराउनुहुन्छ।
गर्नै पर्छ। त्यो गरेन भने त हामीलाई कसैले पनि पत्याउँदैन, यहाँले पनि भोलि हामीलाई पत्याउनुहुन्न नि। हामीले गर्नै पर्छ र हामी गर्छौँ।
डाक्टर साहब, तपाईँलाई धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ प्राध्यापक डाक्टर सुरेन्द्र भण्डारीसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। खरो प्रश्नबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।